नमस्कार, म प्रज्वल अधिकारी, आसन्न स्थानीय तहको निर्वाचनमा बिर्तामोड नगरपालिकाको मेयर पदको उम्मेद्वार। म पेसाले चार्टर्ड एकाउन्टेन्ट हो र आज तपाईहरुलाई यहाँ मतदान सम्बन्धी केही जानकारी दिनलाई आएको। मत के के भयो भने खेर जान्छ, आज त्यसमा हामी छलफल गर्छौँ। त्यसका चारवटा कारण हुन्छन्, चारवटा अवस्थामा हाम्रो मत खेर जान्छ। तपाईँ हाम्रो मत पहिलो, तपाईँ चुनावको दिन मतदान गर्ने दिन मतदान गर्नै जानु भएन, घरमा सुतेर बस्नुभयो, टिभी हेरेर बस्नुभयो, खाएर बस्नुभयो, के गर्नुभयो, जेसुकै गर्नुभयो, तर तपाईँले मतदान गर्नु भएन भने तपाईँको मत खेर गयो। दोस्रो, तपाईँको मत बदर भयो भने पनि तपाईँको मत खेर जान्छ। तपाईँले चुनाव चिन्हमा छोएर स्वस्तिक लगाइदिनु भयो, स्वस्तिक लगाउनु पर्ने ठाउँको सट्टा औँठा छाप लगाइदिनु भयो, अथवा स्वस्तिक लगाउँदा त्यो घेरामा कहीँ छोएर लगाइदिनु भयो, अथवा स्वस्तिक छाप चाहिँ ठिक ठाउँमा लगाउनु भयो, पट्याउने बेलामा अर्कोतिर त्यो लतपत्तियो पोतियो भने पनि तपाईँको मत बदर भयो। मत बदर हुँदा पनि तपाईँको मत खेरै जान्छ। अब योभन्दा बाहेक अरू दुईटा कारण छ। तपाईँ मतदान गर्न जानु पनि भयो, तपाईँले स्वस्तिक छाप पनि राम्रोसित लगाउनु भयो, बदर पनि भएको छैन, तपाईँको भोट गनिने अवस्थामा पुग्यो भने पनि तपाईँको मत खेर जान सक्ने अवस्था चाहिँ अझै पनि रहन्छ है। हामीले मतदाताको चुनाव चिन्हमा स्वस्तिक छाप लगाइरहँदाखेरि हाम्रो आधार के हुन्छ भने त्यो उम्मेद्वारले पेश गरेको घोषणा पत्र र त्यो घोषणा पत्र कार्यान्वयन गर्न सक्ने उसँगको क्षमता, यो दुईटा कुराको आधारमा हामी उम्मेद्वार छनौट गर्छौँ। घोषणा पत्र कस्तो छ र त्यो घोषणा पत्र कार्यान्वयन गराउन सक्ने उसित व्यवस्थापन क्षमता कति छ, त्यो पाटोहरू हेरेर गएका हुन्छौँ। अब तपाईँको भोट सदर भयो, तपाईँले जसलाई मत दिनुभएको थियो त्यो उम्मेद्वारले जित्नुभयो, तपाईँ त खुसी। तर विचार गर्नुहोस्, अझै पनि तपाईँको मत सार्थक भयो कि तपाईँको मत खेर गयो भन्ने कुरो अझै निर्णय भइसकेको छैन। भोलि तपाईँले भोट दिनुभएको उम्मेद्वारले जित्नुभयो तर त्यो घोषणापत्र अनुसार काम गर्नु भएन भने अथवा उहाँले समाजका लागि राम्रो हुने गरी काम गर्न सक्नु भएन भने तपाईँको मत खेर गयो, उम्मेद्वारले जिते पनि खेर गयो। अब अर्को पाटो हेरौँ। तपाईँले भोट दिनुभयो, मतदान गर्नुभयो, उम्मेद्वारको व्यवस्थापकीय क्षमता हेर्नुभयो, घोषणापत्र हेर्नुभयो, सबै चित्त बुझ्यो, उम्मेद्वार छनौट गर्नुभयो, मतदान गर्नु पर्यो। त्यस्तै दुई चार मत अथवा दुई चार सय मतले गर्दाखेरि तपाईँले छनौट गर्नुभएको उम्मेद्वार पराजित हुनुभयो। अब कुनै उम्मेद्वार पराजित हुँदैमा तपाईँको मत खेर गएको छैन। यदि त्यो उम्मेद्वार जसलाई तपाईँले मेयर मान्नु भएको थियो, तपाईँ जस्ता हजारौंले घोषणापत्र हेरेर र व्यक्तिगत क्षमता हेरेर तपाईँहरूले मतदान गर्नुभएको थियो भने र त्यो उम्मेद्वारले पराजय पश्चात पनि आफूले मेहनत गरेर निकालेको घोषणापत्रलाई अभियानको रूपमा उहाँले यदि सञ्चालन गर्नुहुन्छ भने तपाईँको मत खेर गएको छैन। किनकि तपाईँले एजेन्डालाई भोट दिनुभएको हो, त्यो एजेन्डा त कार्यान्वयन भइरहेछ। फरक यति के पर्छ भने पदमा बसेर गर्दा जे काम 6 महिनामा हुन्थ्यो त्यो काम अभियान मार्फत गर्दाखेरि लाग्ला 5 वर्षै लाग्ला, तर केही न केही परिवर्तन त अवश्य आउँछ। कुनै न कुनै हदसम्म त्यो एजेन्डाको कार्यान्वयन हुन्छै हुन्छ। नेपालको इतिहासमा हेर्ने हो भने विरलै त्यस्ता उम्मेद्वारहरू देखिनु भएको छ जसले चाहिँ आफू पराजय भएपछि आफ्नो एजेन्डालाई अभियानको रूपमा अगाडि बढाएको होस्, विरलै हुन्। र म प्रज्वल अधिकारी, चार्टर्ड एकाउन्टेन्ट, आसन्न स्थानीय तहको निर्वाचनको बिर्तामोड नगरपालिकाको मेयरको प्रत्याशी, आज तपाईहरुलाई यो प्रतिबद्धता जनाउँछु कि म मेरो एजेन्डा कथम कदाचित म बिर्तामोडको मेयर निर्वाचित भइन भने, केही मतले गर्दा म पछाडि परे भने पनि म आफ्नो एजेन्डालाई अभियानको रूपमा अघि बढाउने छु। किनकि म उठेको हाम्रो बिर्तामोड राम्रो बिर्तामोड बनाउनलाई हो। मलाई बिर्तामोड राम्रो चाहिन्छ। अहिलेका लागि म बिर्तामोड नगरपालिकाको योजनामा छु। मलाई बिर्तामोड राम्रो चाहिन्छ। पदमा पुगे भने छिटो काम हुन्छ, किनकि मसँग पदको अधिकार हुन्छ। पुग्न सकिन भने अलि ढिला काम हुन्छ, तर पनि तपाईहरुको मत खेर जान दिने छैन। यो मेरो प्रतिबद्धता हो। नेपाल आमाको जय होस्, चौरो किलो महाअभियानको जय होस्। हाम्रो बिर्तामोड राम्रो बिर्तामोड अब कसैले रोक्न सक्दैन, बन्छै बन्छ।